आज मिति 2082 साल भदौ 30 गते सोमबार, असोज कृष्ण पक्ष अष्टमी तिथि, तदनुसार 15 सेप्टेम्बर सन् 2025, नेपाल सम्बत 1145, आज इयलागा 8। आज राजधानीबाट प्रकाशित दैनिक पत्र पत्रिकाहरूले फरक फरक प्रसंगका समाचारहरूलाई प्राथमिकता दिएका छन्। पहिलो खबर गोर्खापत्र दैनिकबाट लिँदैछौ। ध्वंसका दोषीलाई छाड्न सकिन्न शीर्षकमा गोर्खापत्रले प्रमुख समाचार छापेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्ताको सोच बमोजिम काम गर्न मन्त्रालयका सचिवलाई निर्देशन दिनुभएको छ।
यो निजी तर्क नेतृत्व लिडर
उहाँले सिंहदरबारमा हिजो पद बहालीपछि भ्रष्टाचार अन्त्य, सुशासन र आर्थिक समानता कायम गर्ने अठोटका साथ काम गर्न समेत सचिवहरूलाई सुझाउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, विभिन्न मन्त्रालय र निकायका सचिव र उच्च पदस्थ कर्मचारीलाई निर्देशन दिँदै उहाँले भन्नुभयो, 27 घण्टाको आन्दोलनमा कायापलट गरेको समूहले मागेको कुरा भ्रष्टाचार अन्त्य, सुशासन र आर्थिक समानताको माग पूरा गर्न हामी तपाईहरूले अठोट गर्नुपर्ने अवस्था छ। जुन परिस्थितिमा म आएको छु, रहरले आएको होइन, सड़कबाट जताततैबाट सुशीला कार्कीलाई जिम्मा दिउँ भनेर आवाज उठ्यो, मैले विवश हुनु पर्यो। म कुनै सत्ता र यो पदको रस स्वादन गर्न आएको होइन, उहाँले भन्नुभयो। 6 महिना मात्रैको अवधि बस्ने र त्योभन्दा बढी नबस्ने भनेका छौं। 6 महिनामा आफ्नो काम कारवाही गरेर मुक्त हुने र नयाँ आउने संसद र मन्त्रीलाई जिम्मेवारी र दायित्व सुम्पिने अठोट गरेका छौं। यो अठोटमा यहाँहरूको साथ नपाइकन सम्भव छैन, उहाँले भन्नुभयो। मुलुकमा भदौ 23 र 24 गते भएको जनधनको क्षति र सार्वजनिक सम्पत्तिमाथिको आगजनी र लुटपाट योजनाबद्ध भएको बताउँदै उहाँले यस विषयमा अनुसन्धान गरी दोषीलाई छाड्न नसकिने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, यो अपराधीले गरेको हामीमाथिको चुनौती हो, यो मुलुकका विरुद्ध गरेको चुनौती हो। मुलुकका अत्यन्त आवश्यक संस्थामा छानी छानी प्रहार भएको बताउँदै उहाँले सर्वोच्च अदालत, उच्च अदालत, तराईका जिल्ला अदालत लगायत सिंहदरबार सुरक्षा निकाय, प्रहरीका ब्युटी विभत्स तरिकाले जलाएर प्रमाण, अदालतका फाइल नष्ट गराइएको र यसले ठूलो समस्या भएको उहाँले बताउनुभयो। यो खबर गोर्खापत्र दैनिकमा प्रकाशित छ। गोर्खापत्रबाटै पालमुनिबाट सर्वोच्चको सेवा शीर्षकको खबर लिँदैछौं। जेनजी आन्दोलनका क्रममा प्रदर्शनकारीले मुख्य भवनसहितका भौतिक संरचनामा आगजनी गरेपछि सर्वोच्च अदालतले पाल मुनिबाट आंशिक सेवा सुरु गरेको छ। कोभिड-19 को समयमा म्याद हदम्याद लगायतका मुद्दामा निकासको लागि 19 न्यायाधीश इजलास पालमुनि गठन गरिएको थियो। करिब 5 वर्षपछि प्रदर्शनकारीको निशानामा भवन पूर्ण रूपमा आगजनी भएपछि सर्वोच्च पुनः केही समयका लागि पालमुनि पुगेको हो। तत्काललाई बन्दी प्रत्यक्षीकरण र अत्यावश्यक निवेदन दर्ता सुनवाई सर्वोच्चले गर्ने सर्वोच्चका प्रवक्ता अच्युत कोइरालाले बताउनुभयो। प्रवक्ता कोइरालाले भन्नुभयो, बन्दी प्रत्यक्षीकरण निवेदन र अत्यावश्यक निवेदनको सुनवाईको काम हामीले सुरु गरेका छौं। यस्तै क्षति भएका विभिन्न मिसिल कसरी पुनर्भरण गर्न सकिन्छ भनेर हामी योजनामै छौं, तर यकिन भइसकेको छैन। मुस्किलले 10-15% मिसिल सुरक्षित छन्। भवन, सवारी साधन, अन्य स्रोत साधनको क्षतिबारे हामी यकिन गर्ने क्रममा छौं। यो खबर गोर्खापत्र दैनिकमा प्रकाशित छ। सरकारको भुक्तानी प्रणाली सुरु शीर्षकको खबर आजको कारोबार दैनिकमा प्रकाशित छ। जेनजी आन्दोलनपछि रोकिएको सरकारको भुक्तानी प्रणाली फेरि सुरु भएको छ। अर्थ मन्त्रालयका अनुसार आइतबारदेखि भुक्तानी दिने काम सुरु भएको हो। मन्त्रालयले राजस्व संकलनको काम समेत सुरु भएको जनाएको छ। आन्दोलनले बन्द भएका भन्सार नाकामध्ये धेरै सञ्चालनमा आएका छन्। आन्दोलनका क्रममा केही आन्तरिक राजस्व कार्यालयमा क्षति पुगेको थियो। यस्ता कार्यालय बाहेक अन्य सबै सञ्चालनमा ल्याइएको छ। मन्त्रालयका अनुसार 14वटा आन्तरिक राजस्व कार्यालय र 5 भन्सार कार्यालयमा जेनजी आन्दोलनकारीले तोडफोड गरेका थिए। यस्तै 4 आन्तरिक राजस्व कार्यालय र 4 भन्सार कार्यालयमा आंशिक क्षति पुर्याइएको थियो। सरकारको भुक्तानी प्रणाली सुरु भएपछि सरकारी कार्यालयहरूमा आएका बिलहरू भुक्तानी गरिनेछ। यस्तै सरकारी कर्मचारी लगायतले दशैं भत्ता र तलब पाउने वातावरण बनेको छ। आर्थिक वर्षको दोस्रो महिना भएकाले चालू खर्चमा मात्र बढी चाप हुनेछ। यसबेला निर्माण व्यवसायीहरूले बिल पेश गर्ने बेला भएको छैन। यसैले व्यक्तिगत खर्चमा धेरै चाप हुने छैन। महालेखा नियन्त्रक कार्यालयका अनुसार शनिबारसम्म सरकारले 1 खर्ब 44 अर्ब 58 करोड़ राजस्व उठाएको छ। यो खबर आजको कारोबार दैनिकमा प्रकाशित छ। प्ले कार्डले जोगाइयो सम्पदा शीर्षकको खबर गोरखापत्र दैनिकमा प्रकाशित छ। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय, नेपाल बार एसोसिएसन, जिल्ला प्रहरी कार्यालय लगायतका भवन जलेर खरानी हुँदा सँगसँगै रहेका पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालय भवन जोगियो कसरी? अहिले पनि वरपरका खण्डहर देख्दा अचम्म लाग्छ कि जेनजीका नाममा तोडफोड र आगजनीमा उत्रिएको समूहले यी पुराना भवनलाई व्यवस्था गरेका थिए? होइन, कर्मचारीको सचेत प्रयत्नसँगै सांस्कृतिक अभियानकर्मीले प्लेकार्ड प्रदर्शनसहित अनुनय विनय गरेर यो भवन जोगाएका हुन्। यी दुई पुराना भवन केवल सरकारी भवन होइनन्, नेपाली राष्ट्रको समुच्चय प्राणिक सम्पदा धनसार हुन्। राष्ट्रिय अभिलेखालय प्रमुख फोटोग्राफर कुमार श्रेष्ठले जेनजीको आवरणमा उत्तेजित प्रदर्शनकारीबाट पुरातत्व विभाग र अभिलेखालयमा धेरै पटक आक्रमण गरेर जलाउने प्रयास गरे पनि जोगाउन सफल भएका बताउनुभयो। यो खबर गोरखापत्र दैनिकमा प्रकाशित छ। रोकिएका यात्रु पठाएपछि सार्वजनिक सवारीको अग्रिम टिकट खुला शीर्षकको खबर लिँदैछौं। तत्काल रोकिएका यात्रु र मुलुकभर रहेका सार्वजनिक सवारी साधन सञ्चालन गरेपछि मात्रै दशैंको लागि अग्रिम टिकट खुला हुने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले तत्काल रोकिएका यात्रुलाई पठाएपछि अग्रिम टिकट खुला गर्ने बताउनुभयो। विगतका केही दिन बन्द हुँदा देशभर रोकिएका यात्रुलाई सहज गन्तव्यमा पुर्याउने गरी आइतबारबाट नै सवारी सञ्चालनमा आएका छन्, वरिष्ठ उपाध्यक्ष सिटौलाले भन्नुभयो। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा सरोकारवालासँगको बैठकमा तत्काल रोकिएका यात्रुलाई पठाएर मात्र दशैंको लागि अग्रिम टिकट खुला गर्ने तयारी भएको हो। यो खबर कारोबार दैनिकमा प्रकाशित छ। अस्थायी टहराबाट सेवा सुरु शीर्षकको खबर आजको गोरखापत्र दैनिकमा प्रकाशित छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडपछि क्षतिग्रस्त सरकारी कार्यालयबाट पुनः सेवा सुरु गर्न बाँके प्रशासनले तयारी थालेको छ। कार्यालयहरू अब बिस्तारै सेवा दिने तयारीमा देखिएका छन्। यसैगरी रातभर स्थानीयको गस्ती शीर्षकको खबर गोरखापत्रबाटै लिँदैछौं। जेनजी आन्दोलन पश्चात प्रहरी प्रशासनको ध्यान आन्दोलन नियन्त्रणतर्फ केन्द्रित भएपछि तराईका विभिन्न जिल्लामा चोरी डकैतीका घटना बढेका छन्। रूपन्देही, बाँके र बर्दियाका ग्रामीण क्षेत्रदेखि शहरी टोलसम्म चोरीको त्रास फैलिएको छ। स्थानीय बासिन्दाले गाउँ गाउँमा गस्ती गर्ने, जागराम बस्ने र आफै सुरक्षा गर्ने अभियान थालेका छन्। रूपन्देहीका कञ्चन गाउँपालिका 1 लौसामा शनिबार राति 10-12 जनाको अपरिचित समूह गाउँ पस्न खोज्दा गाउँका युवाले धपाएका थिए। यो प्रसंगलाई आजको गोरखापत्र दैनिकले प्रकाशन गरेको छ। आजबाट खुल्दै देशभरका चलचित्र घर शीर्षकको खबर लिँदैछौं राजधानी दैनिकबाट। जेनजी पुस्ताको आन्दोलनका कारण गत सोमबार बेलुकाबाट एक साता बन्द चलचित्र घर आजबाटै खोल्ने भएका छन्। चलचित्र घर सञ्चालकको छाता संस्था नेपाल चलचित्र संघले आइतबार मुलुकभरका चलचित्र घर खोल्ने निर्णय गरेको हो। संघ अध्यक्ष नरेन्द्र महर्जनका अनुसार मुलुकको जनजीवन सामान्य हुन थालेपछि बन्द चलचित्र घर खोल्न लागि हो। छायाङ्कनमा फर्किए चलचित्रकर्मी शीर्षकको खबर राजधानीमै प्रकाशित छ। जनजीवन सामान्य भएसँगै नेपाली चलचित्रकर्मी छायाङ्कनमा फर्किएका छन्। जेनजी आन्दोलनका कारण रोकेका आधा दर्जनमध्ये धेरैजसो चलचित्र छायाङ्कन पुनः सुरु भएका हुन्। परालको आगो छायाङ्कन आज सुरु हुँदैछ। चलचित्र छायाङ्कनका लागि प्राविधिक टिम हिजै म्याग्दीतर्फ लागेको थियो। केही कलाकार यसअघि नै त्यहाँ पुगिसकेका थिए। यो प्रसंगलाई आजको राजधानी दैनिकले स्थान दिएको छ। आजको नयाँ पत्रिका दैनिकमा अर्थतन्त्र चलायमान बनाउन गभर्नरको सक्रियता शीर्षकको खबर प्रकाशित छ।
जेनजी आन्दोलनका कारण प्रभावित बैंकिङ क्षेत्रमाथि गभर्नर विश्वनाथ पौडेलले चासो देखाउन थाल्नु भएको छ। गभर्नर पौडेलले हिजो राष्ट्रिय वाणिज्य बैंकको नयाँ बानेश्वर शाखाको अवलोकन गर्नुभएको छ। यसअघि शुक्रबार प्रमुख औद्योगिक एवं व्यापारिक प्रतिष्ठानमाथि विध्वंस भएपछि राष्ट्र बैंकले निजी क्षेत्रका प्रतिनिधि र बैंकरहरूसँग छलफल गरे। माफ गर्नुहोला। आन्दोलनपछि केन्द्रीय बैंकसँग निजी क्षेत्र र बैंकरबीच संवाद टुटे जस्तो अवस्था रहेकाले त्यसलाई कायम राख्न खोजिएको केन्द्रीय बैंकका प्रवक्ता किरण पण्डितको भनाइ छ। सबैतिर चुपचाप बसेको जस्तो अवस्था थियो, सम्पर्क पुनर्स्थापित गर्ने प्रयास पनि हो। आन्दोलनका क्रममा निजी क्षेत्रमा असर परेको छ, त्यसको अन्तत असर बैंकिङ क्षेत्रमा पनि पर्न सक्छ। सरोकारवाला पक्षको क्षतिबारे के कस्तो आकलन छ भन्ने जानकारी पनि लिएको छ। अहिले सामान्य आकलनको विवरण दिनुभएको छ। उहाँले भन्नुभयो, यो खबर आजको नयाँ पत्रिका दैनिकमा प्रकाशित छ। नयाँ पत्रिकामै सातामै 70% सम्म महँगियो तरकारी शीर्षकको खबर प्रकाशित छ। हरियो तरकारीको भाउ बढ्न थालेको छ। पछिल्लो एक सातामा करिब 2 दर्जन तरकारीको भाउ बढेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। सबैभन्दा बढी चिचिन्डो सातामा प्रति किलो 17 रुपैयाँबाट 29 रुपैयाँ पुगेर 12 रुपैयाँ महँगिएको छ। अन्य तरकारीको मूल्य पनि महँगिएको प्रसंगलाई आजको नयाँ पत्रिका दैनिकले स्थान दिएको छ। कामको खोजीमा 10,000 बढी हुम्ले चीनमा शीर्षकको खबर आजको हिमालय टाइम्समा प्रकाशित छ। बेरोजगारी समस्या भएपछि हुम्लाका स्थानीय छिमेकी मित्र राष्ट्र चीनको ताक्लाकोट जाने क्रम बढ्दै गएको छ। पछिल्ला वर्षहरूमा कामको खोजीमा युवा युवती त्यसतर्फ जाने क्रम बढ्दै गएको हो। ताक्लाकोटमा रोजगारी पाउने भएकाले जिल्लाका युवा युवती 6 महिनाका लागि त्यसतर्फ जाने गरेका हुन्। गाउँघरमा यत्तिकै बेरोजगार बस्नुभन्दा उनीहरू जिल्ला प्रशासनबाट दिइने अस्थायी सीमा पास बनाएर चीन जाने र आमदानी गरी फर्कने गर्दछन्। यो खबर आजको हिमालय टाइम्समा प्रकाशित छ। योगा, ध्यान र पर्यटनको आकर्षक गन्तव्य बन्दै म्याग्दीको प्रभे चेला धुरी शीर्षकको खबर हिमालय टाइम्सबाट लिँदैछौं। समुद्री सतहदेखि 2400 मिटरको उचाइमा अवस्थित म्याग्दीको मालिका गाउँपालिका 7 मा पर्ने प्रभु चेला धुरी योगा, ध्यान र पर्यटनको आकर्षक गन्तव्य स्थल बनेको छ। गण्डकी प्रदेश सरकार र समुदायको 1 करोड़ बढी लगानीमा गोलघर सहितको ध्यान केन्द्र र अन्य पूर्वाधार निर्माण भएपछि योगा र ध्यान गर्न तथा दृश्यावलोकन गरी रमाउन म्याग्दी भन्दा बाहिरबाट समेत यहाँ मानिसहरू आउन थालेका छन्। स्वर्गद्वारी महाप्रभुका उत्तराधिकारी कपिलानन्द स्वामीले विक्रम सम्वत 1970 देखि 1975 सम्म यही ठाउँमा तपस्या गर्नुभएको थियो। कपिलानन्द स्वामीले तपस्या गर्ने क्रममा बनाएको कुटी, साधना स्थल र हवन कुण्डको भग्नावशेष अझै छन्। त्यसपूर्व पनि यहाँ ऋषिमुनिहरूले तपस्या गरेर ज्ञान आर्जन गरेको प्रशस्तै अवशेषहरू रहेका प्रभुचेला ध्यान केन्द्र व्यवस्थापन समितिका अध्यक्ष टीका बहादुर जुङ्गालीले बताउनुभयो। यो खबर आजको हिमालय टाइम्समा प्रकाशित छ। आजदेखि सहुलियत पसल शीर्षकको खबर गोरखापत्र दैनिकबाट लिँदैछौं। सरकारले चाडपर्व लक्षित सोमबारदेखि देशका 153 स्थानमा सहुलियत मूल्य पसल सञ्चालन गरिनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन मार्फत आजदेखि देशभरका 153 स्थानमा चाडपर्व लक्षित सहुलियत मूल्य पसल सञ्चालन गर्न लागेको हो। खाद्य कम्पनी र कर्पोरेसनले सहुलियत मूल्यमा सामान बिक्री गरे बराबरको शोध भर्ना सरकारबाट भुक्तानी दावी गर्न सक्नेछन्। यसैगरी दशैंलाई मुस्ताङ झरे भेडा च्याङ्रा शीर्षकको खबर छ। दशैं नजिकिँदै गर्दा डोल्पा र जुम्लाका भेडा च्याङ्रा मुस्ताङ झारिएको छ। जुम्ला र डोल्पाबाट 2 हप्ता लाएर भेडा च्याङ्रा मुस्ताङको जोमसोम ल्याइएको व्यापारीहरूले बताएका छन्। यस वर्ष जुम्लाबाट करिब 5000 भेडा च्याङ्रा मुस्ताङ भित्रिने जिल्ला भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको अनुमान छ। यो खबर गोरखापत्र दैनिकमा प्रकाशित छ।
गरिएको हुन सक्ने बताउनुभयो। जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, व्यापारिक केन्द्र लगायतका देशैभरका सम्पत्तिमाथि भएको आगजनी लज्जास्पद भएको पनि बताउनुभयो। त्यसअघि प्रधानमन्त्री कार्कीले आज बिहान लैनचौर स्थित शहीद स्मारक पुगेर माल्यार्पण गर्नुभएको थियो। पाकिस्तानले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएकामा हार्दिक बधाई ज्ञापन गरेको छ। प्रधानमन्त्री शेहबाज शरीफले नेपालको प्रधानमन्त्रीको उच्च पद सम्हाल्नु भएकामा हार्दिक बधाई व्यक्त गर्दै दुई देश बीचको सम्बन्धलाई अझ सुदृढ बनाउन प्रधानमन्त्री कार्कीसँग सहकार्य गर्न तत्पर रहेको बताउनु भएको नेपाल स्थित पाकिस्तानी राजदूतावासले जनाएको छ। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा सुशीला कार्की नियुक्त हुनुभएकामा संयुक्त राज्य अमेरिकाले स्वागत गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले आज विज्ञप्ति मार्फत गत हप्ताको दुखद घटनाहरू पछिको शान्तिपूर्ण समाधान भन्दै स्वागत गरेको हो। भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको सिंहदरबार परिसरमा आजदेखि कर्मचारीको चहलपहल बढे पनि भवनहरू पूर्ण रूपमा क्षति भएकाले कर्मचारीहरू बाहिरै बस्न बाध्य छन्। आगलागीले ध्वस्त भएका कार्यालयहरूमा यत्रतत्र छरिएर रहेका महत्त्वपूर्ण कागजात लगायतका सामग्री खोज्दै कर्मचारीहरू नियमित काम अघि बढाउने तयारी गरिरहेका छन्। संवाददाता सरिता खनालको साथमा तुलसी सापकोटाको स्थलगत रिपोर्ट।
आइतबार बिहान 11 बजे साथी सरिता खनाल र म सिंहदरबार परिसरमा रिपोर्टिङका लागि पुग्दा आजैदेखि कार्यालय आएका कर्मचारीहरू सिंहदरबारभित्रका कार्यालयहरू नियालिरहेका थिए। भदौ 23 र 24 गतेको जेनजीको आन्दोलनपछि उत्पन्न परिस्थितिका कारण सिंहदरबार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायतका सरकारी कार्यालयहरू आगजनी र तोडफोड भएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय गृह मन्त्रालयका लागि नयाँ बनेको भवनबाट सञ्चालन हुने भएको छ भने गृह मन्त्रालयले आफ्नो सेवा परराष्ट्र मन्त्रालयबाट सुरु गर्ने गरी सामानहरू सार्ने काम गरिरहेको छ। मन्त्रालयको प्राङ्गणमा उभिएर कार्यालयको अवस्था नियालिरहनुभएका गृह मन्त्रालयका सहसचिव गोविन्द रिजाल।
हामीले अब गृह मन्त्रालयको जुन साबिकको भवन थियो, यो भवनबाट सेवा प्रवाह गर्न अलि असहज हुने भएपछि परराष्ट्र मन्त्रालयको भवनबाट सेवा सुरु गर्न प्रयास गरिरहेको छौँ। अहिले सबै कर्मचारी साथीहरूले अब भएका कागजातहरू, फाइलहरू जे छन् त्यो सङ्कलन गर्ने, संरक्षण गर्ने र यहाँबाट अब नयाँ भवनमा त्यसलाई स्थानान्तरण गर्ने काम भइरहेको छ र आशा छ अब एक दुई दिनमा हामीले सेवा चाहिँ सुचारू गर्छौँ। यो अवस्था देख्दा त दुःख लाग्ने कुराहरू स्वाभाविकै हो, तैपनि अब यस्तो विषम परिस्थितिमा कसरी हाम्रो सेवालाई सुचारू गर्न सकिन्छ र कसरी हामीले काम गर्ने वातावरणको चाहिँ निर्माण गर्न सकिन्छ भनेर हामी सबै कर्मचारीहरू लागिरहेको अवस्था चाहिँ छ। डकुमेन्टहरू क्षति पुगेको देखिन्छ र अब सबै डकुमेन्टहरू सही हालतमा त पक्कै पनि छैनन्, तर हामीसँग जति छन् त्यो भएको डकुमेन्टहरूलाई सुरक्षित राख्ने र अन्य विभिन्न अब ठाउँहरूमा पनि हाम्रो डाटाहरू संरक्षित हुन सक्छन्, त्यसको ब्याकअपहरू लगेर पुनः फाइलहरू खडा गर्ने, पुनः चाहिँ हाम्रो डाटाहरू तथ्याङ्कहरूलाई सुरक्षित किसिमले त्यसलाई पुनर्स्थापित गरेर सेवा दिने नै हाम्रो प्रयास हो, त्यो हुन्छ नै।
कार्यालय पुगेका केही कर्मचारीहरू कार्यालयभित्र छरिएर रहेका कागजात समेट्ने, सरसफाई गर्ने लगायतका कामहरू गरिरहेका छन्। राष्ट्रिय सतर्कता केन्द्रमा पनि आगजनी र तोडफोडले क्षति पुर्याएपछि अब काम कसरी र कहाँबाट सुरु गर्ने भनेर कर्मचारीहरू अन्यलमै देखिन्छन्। सतर्कता केन्द्रका कर्मचारी अनिल कोइराला।
शिक्षा मन्त्रालयको तल्लो तलामा रहेको हाम्रो राष्ट्रिय सतर्कता केन्द्र चाहिँ भौतिक रूपमा एकदमै क्षति भएको छ र हाम्रो प्रशासन शाखा विशेष गरेर यति क्षति भएको छ कि त्यहाँ त बस्ने ठाउँको पनि अभाव छ। त्यही भएर अहिले कार्य वातावरण तत्कालै अब सम्बन्धित निकायबाट अब यसमा चाहिँ पहल गर्नुपर्ने देखिन्छ। काम गर्ने वातावरणै नभएको अवस्था छ।
भदौ 23 गते सोमबार कार्यालयको काम सकेर घर फर्किएका कर्मचारीहरू आइतबार कार्यालय आउँदा आफूले काम गरिरहेको कम्प्युटर, कागजात, आफू बस्ने कुर्सीको अवस्था देख्दा निराश देखिन्थे। मन्त्रालयमा भेटिनुभएका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका कम्प्युटर अपरेटर दिल कुमारी लिम्बू।
23 गते चाहिँ हामी अफिस आएर अब 5 बजे निस्केर गयौँ। गएपछि 24 गते त आउन सकेनौँ। त्यस पछाडि अब कर्फ्यू जारी भयो। आइतबार आउँदाखेरि अहिलेसम्म हाम्रो त्यो एउटा कोठामा चाहिँ आगो पनि निभिसकेको छैन। सास लिनै गाह्रो भइरहेछ। सबै सामानहरू यत्र तत्र भइरहेछ, काम गर्ने माहौलै छैन। सबै शाखाहरूको कम्प्युटर, कागजपत्र, अब सबै सामान छतछिल्ल भइरहेछ। जति छ त्यसलाई जोगाएर काम सुरु गर्नुपर्छ भनेर लागिरहेछौँ।
कर्मचारी आफ्नो कार्यालयसँगै सिंहदरबारभित्र रहेका सबै कार्यालयहरूको अवस्था निहाल्दै विभिन्न मन्त्रालयमा पुगिरहेका थिए। मन्त्रालयहरू कतिपय कागजात आगजनी र तोडफोडबाट नष्ट भए पनि बाँकी रहेका कागजात, महत्त्वपूर्ण सामग्री समेट्दै नियमित काम अगाडि बढाउने तयारीमा जुटिरहेका छन्। सरिता खनालको साथमा तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ।
सिंहदरबारमा कर्मचारीको चहल पहल र अवस्था सम्बन्धी यो रिपोर्टपछि अब बाँकी समाचार। काठमाडौँ महानगरपालिका 7 बौद्ध स्थित भाटभटेनी सुपर स्टोरमा जलेको अवस्थामा 6 जनाको शव भेटिएको छ। भाटभटेनी सुपर स्टोरमा जलेको अवस्थामा 6वटा शव भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक अपिल राज बोहराले जानकारी दिनुभयो। नेपाल बीमा प्राधिकरणले आजदेखि सबै बीमा कम्पनीलाई पूर्ववत रूपमा कार्यालय सञ्चालनमा ल्याउन निर्देशन दिएको छ। प्राधिकरणले विगत केही दिनदेखि उत्पन्न विषम परिस्थिति हाल सामान्य बन्दै गएकाले पूर्ववत कार्यालय सञ्चालनमा ल्याउन आग्रह गरेको हो। यस वर्ष बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने नाराका साथ आज राष्ट्रिय बाल दिवस मनाइँदैछ। यस दिवसले बालबालिकाको लागि शिक्षा, स्वास्थ्य, सुरक्षा एवं विकासमा ध्यान दिँदै आवश्यक लगानीको सुनिश्चितता प्रदान गर्ने अपेक्षा गरिन्छ। नेपालको संविधानले मौलिक हकको रूपमा बालबालिकाको हकलाई सुनिश्चित गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय बाल दिवसका अवसरमा समस्त नेपाली बालबालिका तथा अभिभावकहरूमा शुभकामना व्यक्त गर्नुभएको छ। सरकारले वर्तमान परिस्थिति एवं चाडपर्वको समयमा यात्रुको यात्रा सुरक्षित र सहज बनाउन एवं प्राप्त गुनासोको तत्काल सम्बोधन गरी यातायात व्यवस्थापनमा सहजीकरण गर्न उच्च स्तरीय यातायात व्यवस्थापन समिति गठन गर्ने निर्णय गरेको छ। आज बसेको बैठकले यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजकत्वमा समिति गठन गर्ने सहित 6 बुँदे निर्णय गरिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले जानकारी दिनुभएको छ। नेपालमा जेन्जीको आन्दोलनपछि बन्द भएको गड्डा चौकी नाका 5 दिनपछि खुलेको छ। भारतीय सीमा सुरक्षा बलले गड्डा चौकी सीमा नाकाबाट नेपालीलाई भारत प्रवेशमा रोक लगाएको थियो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार 5 दिनपछि भारतीय पक्षले नेपाल भारत मैत्री बस नेपाल प्रवेश गर्न दिएको छ भने गड्डा चौकी स्थित 7 नम्बर पिल्लरसम्म यातायात समेत सञ्चालनमा आएको छ। कारागार कार्यालय चितवनबाट फरार कैदीबन्दी मध्ये 235 जना कारागारको सम्पर्कमा आएका छन्। गत बिहिबार सबै कैदीबन्दीको परिवार तथा आफन्तलाई सम्पर्क गरिएकाले सम्पर्क गरिएका कैदीबन्दी कारागार फर्कन थालेका हुन्। कार्यालयका प्रमुख रविन्द्र प्रसाद ढुङ्गानाका अनुसार अहिलेसम्म 235 जना कैदीबन्दी कारागार फर्किएका छन्। बर्दियामा सामुदायिक वनमा घाँस काट्न गएको समयमा चितुवाले आक्रमण गर्दा एक महिलाको मृत्यु भएको छ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 12 टडुवामा रहेको नेपाल केदुवाई सामुदायिक वनमा घाँस काट्दै गर्दा चितुवाले आक्रमण गरेपछि सोही ठाउँकी 28 वर्षीय कविता तामाङको मृत्यु भएको हो। र पाकिस्तानको पूर्वी पन्जाब प्रान्तमा आएको बाढीका कारण हालसम्म कम्तीमा 97 जनाले ज्यान गुमाएका छन् भने 44 लाख भन्दा बढी मानिस प्रभावित भएका छन्। प्रान्तीय विपद व्यवस्थापन प्राधिकरण PDMA का अनुसार रावी, सतलज र चेनाब नदीमा आएको बाढीले पन्जाबभरि 4500 भन्दा बढी गाउँमा क्षति पुर्याएको छ। बाढीबाट विस्थापित भएका मध्ये 24,50,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको प्राधिकरणले जनाएको छ। प्रभावित क्षेत्रमा हालसम्म 396 राहत शिविर स्थापना गरिएका छन्, जहाँ पीडितहरूलाई आश्रय, खाना तथा औषधि उपचार सेवा उपलब्ध गराइएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक।
नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले आज सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयको नयाँ भवनमा पदभार ग्रहण गर्नुहुँदै जेनजी आन्दोलनमा मृत्यु भएका युवाहरूलाई शहीद घोषणा गर्ने निर्णयमा हस्ताक्षर गर्नुभयो। त्यसैगरी आन्दोलनमा मृत्यु भएका प्रत्येक परिवारलाई 10 लाख रुपियाँका दरले राहत दिने निर्णयमा पनि प्रधानमन्त्री कार्कीले हस्ताक्षर गर्नुभयो। पदभार ग्रहण गरेपछि नवनियुक्त प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनले मुलुकको अत्यावश्यक संस्थाका कागजातहरू जलाउनु दुखद भएको भन्दै राज्यका महत्वपूर्ण सम्पत्ति जलाउनेहरूमाथि अनुसन्धान गरी कड़ा कारवाही गरिने प्रतिबद्धता जनाउनुभयो। सड़कबाट जेनजी युवाहरूको मागले आफू जिम्मेवारीमा आएको स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री कार्कीले तोकिएको समयमा निर्वाचन गरी नयाँ नेतृत्वलाई सत्ता हस्तान्तरण गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। पाकिस्तानले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गरेको छ। प्रधानमन्त्री सेहबाज शरीफले नेपालको प्रधानमन्त्रीको उच्च पद सम्हाल्नु भएकोमा हार्दिक बधाई व्यक्त गर्नुहुँदै दुई देश बीचको सम्बन्धलाई अझ सुदृढ बनाउन प्रधानमन्त्री कार्कीसँग सहकार्य गर्न तत्पर रहेको बताउनुभयो। नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा सुशीला कार्की नियुक्त हुनुभएकोमा संयुक्त राज्य अमेरिकाले स्वागत गरेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले आज विज्ञप्ति मार्फत गत हप्ताको दुखद घटनापछिको शान्तिपूर्ण समाधान भन्दै स्वागत गरेको हो। यही भदौ 23 र 24 गते जेनजी प्रदर्शनबाट सिर्जित परिस्थितिका कारण देशभरका विभिन्न कारागारबाट भागेका मध्ये 3723 कैदीबन्दी पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले आज मध्याह्नसम्ममा 3723 कैदीबन्दी पक्राउ गरी।